सेसनमा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू, मेरो त भन्नुपर्ने कुरा धेरै छैन। त मैले अब हामी पुरानो मान्छे भइएछ, यो चाहिँ नयाँ जेनेरेसनले सिक्ने कुरा रहेछ, उनीहरूले छिटै सिक्छन्, छिटै जान्दछन्। हामी चाहिँ ढिलो पनि हुने रहेछ, बुझ्न पनि धेरै कठिन हुँदो रहेछ हामीलाई चाहिँ। हुनाले म पुरानै कुराकानी अलिअलि गर्छु, किनभने यो फन्टको कुरा आयो। यो फन्ट चाहिँ अघि कसले भन्दै हुनुहुन्छ, 48-49 सालमा हाम्रो करुण थापा, उहाँ हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन मलाई। हामीले उहाँलाई फन्ट, के अरे लिम्बू फन्ट अथवा सिरिजङ्गा फन्ट, किराँत सिरिजङ्गा फन्ट भनेर हामीले विकास गर्न लगाएको थियौँ त्यस बेला। त्यो विकास भएर हामी त्यसमा त्यो कम्प्युटर मार्फत चाहिँ त्यसलाई प्रयोग गर्ने गरिकन चाहिँ हामी त्यस बेलासम्मको लिटरेट थियौँ भनौँ न, त्यसमा अलिकति शिक्षित थियौँ। तर अहिले चाहिँ यो युनिकोड आयो, के के आयो, के के आयो, यो चाहिँ अहिले हामीलाई धेरै थाहा पनि नहुँदो रहेछ। तर जे होस्, किरात याक्थुङ चुम्लुङले चाहिँ यो सन्दर्भमा अहिलेको युगको विकास अनुसार भनौँ न, अहिले जसरी चाहिँ समयहरू जसरी परिवर्तन हुँदै गइरहेको छ, टेक्नोलोजीको विकास चाहिँ यसरी भइरहेको छ र टेक्नोलोजी बिना हामी अगाडि बढ्न सक्ने अवस्था हुँदैन। र त्यस्तो अवस्थामा यस्तो कुराहरूलाई विकास गरेर अगाडि बढ्ने जुन प्लान गरेको छ, जुन खालको काम गरेको छ, त्यो चाहिँ प्रशंसनीय छ। र त्यसको लागि चाहिँ हामी सबैले कियाचुलाई धन्यवाद दिनुपर्ने हुन्छ। जस्तो 48-49मा हामीले त्यो फन्ट निर्माण गर्दाखेरि सायद सिक्किममा त्यो फन्ट यसरी चाहिँ फन्ट निर्माण भएको थिएन। त्यो हुनाले पछि पछि गएर मात्रै फन्ट निर्माण भयो। र हामी जे होस्, त्यो मानेमा सिक्किमभन्दा अगाडि नै थियौँ त्यस बेला। तर अब सिक्किममा चाहिँ पढाइ हुने धेरै कुराहरूको विकास भइसकेको, त्यहाँनिर चाहिँ राज्यले पनि धेरै कुराहरू चाहिँ सहयोग गरेको र राज्य पनि पोजिटिभ भएको कारणले गर्दाखेरि धेरै कुराहरू चाहिँ विकास भएर गयो। यहाँ हाम्रो चाहिँ राज्यले रिलक्टेन्ट भयो र हाम्रो भाषा संस्कृति विकासको लागि राज्यले धेरै कामहरू गर्दैन। गर्दैन भन्नाले राज्यसँग कराउनु पर्ने, उफ्रिनु पर्ने र राज्यको लागि हामीले प्रेसरहरू धेरै क्रिएट गर्नुपर्ने, प्रेसर गर्दा गर्दै पनि कामहरू नहुने भएको हुनाले हामी धेरै पछाडि परेका छौँ। तर अहिले अब धेरै ढोकाहरू खुलेको छ र जस्तो हाम्रो चाहिँ प्रदेशहरूमा चाहिँ सरकारी कामकाजको भाषा चाहिँ बनाउने अहिले जुन के अरे नीति अगाडि आएको छ, त्यसले गर्दाखेरि पनि हाम्रो ढोकाहरू खोलेको छ जस्तो मलाई लाग्छ। जस्तो अब प्रदेश नम्बर 1 मा चाहिँ लिम्बू र मैथिली भाषालाई भाषा आयोगले सिफारिस गर्यो, तर हामीले त्यसमा धेरै कामहरू गऱ्यौँ। अहिले पनि त्यसमा कामहरू चलिरहेको होला। हाम्रो धेरै परिस्थितिहरू चाहिँ के छ भनेदेखि बदलेर गइरहन्छ, जाँदो रहेछ। जस्तो के छ भने लिम्बू भाषा र मैथिली भाषालाई चाहिँ तुरन्त भाषा आयोगको सिफारिस अनुसार चाहिँ प्रदेशले के गर्नु पर्थ्यो, सरकारी कामकाजको भाषा बनाउनु पर्थ्यो, होइन? त्यसको त्यो सुरुमा चाहिँ त्यसको विधेयक बनाउनको लागि एउटा कार्यदल बनेको थियो। कार्यदलको संयोजक मै थिएँ, हाम्रो अमरजी हुनुहुन्छ सदस्य र याङला ती सदस्य हुनुहुन्थ्यो। र हामीले अनि मैथिलीको टिमबाट चाहिँ अरू दुई तिनजना साथीहरू हुनुहुन्थ्यो। हामीले बुझाएको पनि हो, तर त्यो के भनेदेखि यो पोलिटिकल चेन्ज भन्छ नि, एउटा खालि परिवर्तन भइरहने, अनि फेरि एउटा आउँछ अर्को आउँछ र एउटाले गरेको काम अर्कोले के गर्ने भने अन नगर्ने भएको कारणले गर्दाखेरि त्यो सायद मेरो विचारमा कतै थन्कियो पनि होला र त्यसलाई रेफरेन्सको रूपमा पछि लियो पनि होला। त्यस हुनाले अब अहिले चाहिँ के छ भनेदेखि फेरि त्यसलाई अगाडि त बढाइयो होला, तर त्यसमा फेरि अरू विरोधहरू आयो होला, त्यसले गर्दाखेरि त्यो थन्किएको अवस्था छ। र पोलिटिकल पार्टिजहरू पनि जहिले पनि आफ्नो पोलिटिकल्ली गेन हुने रहेछ भनेदेखि अर्थात् त्यसलाई कसरी चाहिँ पुँजीकृत गर्न सकिन्छ आफ्नो पोलिटिक्समा भन्ने भएको हुनाले उहाँहरूले पनि त्यो कुरालाई त्यसरी लिनुहुन्छ र ऐन समयमा काम नहुन सक्छ, अब हुँदैन। तर हामी के कुरामा धेरै सचेत छैनौँ कि जस्तो लाग्छ बेला बेला मलाई, किनभने लिम्बूहरू त 7 पोइन्ट समथिङ पर्सेन्ट हो हाम्रो प्रदेश नम्बर 1 मा चाहिँ लिम्बू भाषीहरू। तर लिम्बूहरूले चाहिँ अलिकति राम्रोसँगले त्यसलाई एडभोकेसी गर्न सकेको भएदेखि या चाहिँ लबिङ गर्न सकेको भएदेखि या त्यसको विरुद्ध त्यसको लागि नै आन्दोलनहरू सङ्घर्षहरू गर्न सकेको भएदेखि सायद त्यो पहिले नै भइसक्थ्यो होला। हामी पनि के छौँ भनेदेखि कुरा धेरै गर्छौँ र तर त्यसलाई व्यवहारमा उतार्नको लागि चाहिँ थोरै काम गर्छौँ के। त्यो भएको कारणले गर्दाखेरि पनि हाम्रो भइराखेको छैन। अहिले पनि त्यो ब्लक भयो होला मेरो विचारमा। अरू समुदायले पनि त्यसको कुराहरू उठाए होला। त्यस हुनाले त्यो मैथिली र लिम्बूलाई मात्रै किन चाहिँ सरकारी कामकाजको भाषा बनाउने भन्ने कुरा पनि उठ्यो होला। त्यस हुनाले त्यो अब उठ्छ, त्यस्तो कुराहरू उठ्छ। त्यस हुनाले त्यसलाई क्रमशः हामीले सबैको कुरालाई चाहिँ त्यो सरकारी कामकाजको भाषा बनाउँदै लैजाने लाइनमा पहिला दुईटालाई तिनटालाई गर्दै जाने खालको कुरामा हामीले अगाडि बढाउन सक्नु पर्थ्यो जस्तो मलाई लाग्छ। अब त्यसो भएको हुनाले सरकारी कामकाजको भाषाहरू भयो भनेदेखि अब यो जुन डिजिटलाइजेसन युनिकोडमा लैजाने कुराहरू धेरै के हुन्छ भने प्रयोगमा आउँछ, त्यसको महत्त्वहरू बढ्छ। अहिले हामीले चाहिँ के छ भनेदेखि हाम्रो यो भाषा सम्बन्धीको जुन विकास यो के अरे डिजिटल क्षेत्रमा हामीले जसरी अगाडि बढाएको छौँ, टाउको चाहिँ धेरै अगाडि अगाडि, पुच्छर चाहिँ धेरै पछाडि भएको जस्तो भइराखेको छ। त्यस हुनाले त्यसलाई सँगसँगै लानु सकियो भनेदेखि त्यसको महत्त्व पनि हुन्छ, त्यसको प्रयोग पनि धेरै हुन्छ जस्तो मलाई लाग्छ। र मलाई एउटा अहिले एउटा भन्न मन लागेको कुरा चाहिँ के छ भनेदेखि म पनि अब अलिअलि अध्ययन अनुसन्धान गर्ने र विकास फिल्डमा काम गरेर आएको मान्छे पनि हुँ। र अहिले चाहिँ के छ भनेदेखि म पनि के गर्छु भनेदेखि पहिला चाहिँ अब यो अध्ययन अनुसन्धानहरू गर्दाखेरि र रिपोर्टहरू लेख्दाखेरि र यो अब विभिन्न खालको कामहरू गरिन्छ, त्यसलाई चाहिँ अङ्ग्रेजीमा लेख्नु पऱ्यो नि होइन। अङ्ग्रेजीमा लेख्दाखेरि हामीले त्यो अङ्ग्रेजीमै लेख्नु पर्थ्यो, नेपालीमा लेखे पनि नेपालीलाई अङ्ग्रेजीमा लेख्नु पऱ्यो भने अङ्ग्रेजीमा लेख्यो। अहिले त के छ, च्याट जिपिटीमा गएर हालिदियो, ट्रान्सलेट गर्दै भन्यो भनेदेखि ट्याक्कै ट्रान्सलेट गरिदिन्छ। अनि मेरो एउटा अनुभव चाहिँ के छ भनेदेखि पहिला चाहिँ हामी अहिले त एउटा कोड गरेर यसरी गर्दैन भन्यो भने एआईले गरिदियो भने सबै बनाइदिन्छ। भनेपछि मान्छेको क्रिएटिभिटी चाहिँ सिद्धिने रहेछ जस्तो लाग्यो मलाई होइन। जस्तो मै पनि अहिले चाहिँ के गर्छु भने त्यो ट्रान्सलेट किन दुःख गरिरहने, त्यो मरि मरि अङ्ग्रेजीमा किन लेख्ने, अब नेपालीमा लेखेको कुरालाई नेपालीमा लेखेको छ भनेदेखि च्याट जिपिटीमा ट्रान्सलेट गरिदियो भने अब गरिदिइहाल्छ। खालि त्यसलाई रिफाइन गर्नको लागि र त्यसलाई अलिकति धेरै राम्रो गर्नको लागि हेर्ने र त्यो हेऱ्यो भनेदेखि पुगिहाल्छ। त्यसो हुनाले मेरो क्रिएटिभिटी त खत्तम भयो नि त। त्यसो हुनाले अहिले अब कमजोर हुँदै गइँदो रहेछ मान्छेको क्रिएटिभिटी चाहिँ खत्तम हुँदै जाने। एआई र च्याट जिपिटीहरू यस्तोहरू चाहिँ के छ भनेदेखि अब मान्छेको अनिवार्य अङ्गको रूपमा मान्छे होइन कि मान्छे त हामी मान्छेलाई मान्छे भयौँ, तर त्यो एआई र च्याट जिपिटी बिना अगाडि बढ्नै नसकिने होइन, हात खुट्टा सबै ब्रेनै त्यसले थुतेर लाँदो रहेछ जस्तो मलाई लाग्छ। त्यसो हुनाले यस्तो बारेमा पनि अब छलफल गर्ने दिन त आयो कि जस्तो लाग्छ, तर हामीले छलफल गरेर के गर्ने, यो हाम्रो बुताभन्दा बाहिरको कुरा छ, हाम्रो क्यापासिटीभन्दा बाहिरको कुरा छ। कहाँबाट अमेरिकाको एलन मस्कले उहाँ के अरे चन्द्रमामा उहाँ बस्ती बसाउन आँटिसक्यो। अब हामी अझै पनि कस्तो खालको कुरा गरिरहेछौँ भनेदेखि त्योभन्दा त्यसलाई हेरेर कुरा गऱ्यो भनेदेखि यिनीहरू चाहिँ यस्तो जङ्गली युगकै कुराकानी गर्छन् भने जस्तो अवस्था पनि हुन्छन्। तर त्यसरी सोच्यो भनेदेखि होइन, अब यो चाहिँ उनीहरूको विकास चाहिँ यति पर पुगिसक्यो, उनीहरूले गर्ने कुरा चाहिँ हामी धेरै पछाडि छौँ। त्यस हुनाले हामीले उनीहरूलाई चाहिँ यसो फलो गर्दै जानुपर्ने अवस्था भयो। अब हामी नै नेतृत्व त गरिरहेको छैनौँ नि, हामीले नै त्यो सबै कुराहरू त गरिरहेको छैनौँ। त्यसले गर्दाखेरि यो पनि सबै कुरालाई चाहिँ हेरेर अगाडि बढ्नु जरुरी हुने रहेछ। धेरै खालको कुराहरू बहस छलफल गर्नुपर्ने रहेछ जस्तो मलाई लाग्छ। जस्तो अहिले अब यो समय अनुसारको कुरा न हो। अब अहिले पत्रकार साथीहरू यहीँ हुनुहुन्छ, पत्रकारको पहिला पहिला चाहिँ पुरै अब पेपर निकालेको हेरेर त्यो समाचारहरूको कलेक्सन पनि त्यसरी नै हुन्थ्यो होला। अब अहिले त्यो नै छैन त, पत्रिकाहरू पनि चढ्नु छोडिसक्यो, अनलाइनहरू आउन थाले, धेरै कुराहरू के के भइसक्यो भइसक्यो नि। त्यसो हुनाले समय अनुसार चल्न जानिएन भनेदेखि चाहिँ हामी धेरै पछाडि परिँदो रहेछ भन्ने लाग्छ। र यो जुन अहिले प्रयास भएको छ, जस्तो हाम्रो दक्षिण कोरिया र नेपालको किरात याक्थुङ चुम्लुङले जुन प्रयास गरेको छ, जुन लगानी गरेको छ, त्यो धेरै प्रशंसनीय छ र त्यस्तो क्षेत्रमा लाग्नु चाहिँ पर्छ। तर अब लाग्ने हाम्रो बाटो कसरी जाने भन्ने बारेमा पनि अलिकति धेरै बहस र छलफल हुनुपर्छ कि जस्तो लाग्छ। जस्तो हाम्रो यो के अरे टेक्नोलोजीको विकास त धेरै भयो, तर कतिपय टेक्नोलोजीले हामीलाई पनि नै खत्तम पनि गर्दो रहेछ भन्ने खालको कुरा पनि हामीले बुझेको छौँ कि छैनौँ, त्यो पनि त अब बहसको विषयवस्तु होला नि त। सबै कुराहरू हामीले एक्सेप्ट गर्दै जाने हो भनेदेखि त ओ त खरानी बनाउने बाटोमा पनि गइने रहेछ नि त, हामी आफै खरानी हुने रहेछौँ नि त भन्ने कुरा पनि बुझ्नुपर्छ कि जस्तो मलाई लाग्छ। जे होस्, राम्रो कामको सुरुवात भएको छ, धेरै राम्रो भएको छ। मलाई चाहिँ के लाग्छ भनेदेखि यस्तो कामहरू गर्नु चाहिँ पर्छ, गर्दै जानुपर्छ, किनभने अहिले हाम्रो बुताभन्दा बाहिरको कुरा भएको हुनाले अरूलाई हेरेर हामीले फेरि पछाडि बसिरहनु चाहिँ हुँदैन। तर कसरी प्रयोग गर्ने भन्ने कुरा त हाम्रो कुरा हो नि, कसरी अगाडि लैजाने भन्ने कुरा हाम्रो कुरा हो। त्यो हाम्रो कुरालाई चाहिँ बिर्सनु हुँदैन कि जस्तो लाग्छ। मेरो यो बारेमा धेरै कुराहरू छैन, किनभने म यसमा धेरै लिटरेट मान्छे पनि होइन। अनि सामान्य रूपले हामी कम्प्युटर चलाउने अनि युनिकोडमा राखेर चाहिँ पोस्टहरू गर्ने आदि इत्यादि भएको हुनाले यो धेरै महत्त्वपूर्ण हुन्छ होला जस्तो मलाई लाग्छ। र अझ यसलाई महत्त्व दिनको लागि हाम्रोमा प्रचलनमा चाहिँ त्यो कुराहरू आउनु पर्यो, सबैले पढ्न सक्ने हुनु पर्यो। त्यो बनाउनको लागि त हाम्रोमा चाहिँ अब सोझो रूपमा भन्दाखेरि अब म चाहिँ सोझो रूपमा के भन्छु भनेदेखि शासन सत्ता त्यो यो के जाने सत्ता निर्माणको कुरा भएन भनेदेखि चाहिँ काम नलाग्ने रहेछ। अब हाम्रो प्रयोग गर्ने ठाउँै छैन, अब प्रयोग कहाँ गर्ने? अब मान्छेले प्रयोग गर्ने हो। अब मान्छेलाई के गर्दो रहेछ भने शासन सत्ताले त्यो पावरले के गर्दो रहेछ भने सबैलाई पोको पारेर एकातिर लाँदो रहेछ। भनिसकेपछि हाम्रो स्वशासनको कुरा भएन, हाम्रो स्वायत्तताको कुरा भएन, राइट टु सेल्फ डिटर्मिनेसन कुराहरू भएन भनेदेखि हामीले प्रयोग गर्ने ठाउँ पनि हुँदैन। त्यसै हुनाले त्यो क्रमशः राज्यको अवधारणाभित्र छिर्नै पर्छ कि जस्तो लाग्छ यस्तो कुराहरूको लागि पनि। यो पनि यसरी पनि छलफल गर्नुपर्छ कि सोच्नुपर्छ कि, किनभने हामीले हाम्रो प्रयोग गर्ने ठाउँ त हुनु पर्यो नि त। अब त्यो प्रयोग गर्ने ठाउँ भनेको अहिले हामी नेपालमा छौँ होइन, नेपालको हिसाबले हेर्ने हो भनेदेखि यहीँभित्र एक्सर्साइज गर्नुपर्ने हुन्छ नि, त्यस्तै हामीले पनि एक्सर्साइज गर्ने ठाउँ त हुनु पर्यो होला नि त। त्यसो भएको हुनाले त्यतातिर पनि उन्मुख हुँदै यस्तो कुराहरूलाई प्रयोग गर्दै जानुपर्छ कि जस्तो मलाई लाग्छ। हवस्, मैले धेरै बोलेँ होला, त्यसको लागि माफी माग्दै यहाँहरू समक्ष यो फेरि पनि धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हवस्।